तिमी खतम रहेछौ यार। जागिर देखेर आएको जस्तो भइगयो यार।
त्यही म त्यो जागिर देखेर आएको होइन है, मैले त फेरि त्यो अनि के त्यो जागिर देखेर आएको त
के देखेर आयो त? अनि त्यो दिमाग छैन क्या त यार खास। होइन, तिम्रो काम छैन बोलाइ, तिम्रो दिमागै छैन। अब यस्तो भिडियो बनाएर त्यो भाइ त्यही भएर त भाइरल हुन्न भिडियो सिडियो हुन्छ त नि।
हुँदैन। त्यसै के काम छैन भन्छौ त अनि मलाई।
तिम्रो त्यति जान्न पऱ्यो अरे। हेलो गाइस, आज हाम्रो बाबुको मम्मीले चाहिँ एउटा च्यालेन्ज गरौँ भनिराखेको छ। म चाहिँ उसलाई चाहिँ च्यालेन्ज गर्दा गर्दै न्यु खोजेर उसँग चाहिँ प्र्याङ्क गर्छु। प्र्याङ्क कस्तो हुन्छ तपाईँहरूले चाहिँ हेरेर यसो हामीलाई चाहिँ कमेन्ट गर्नु होला है।
हेलो हेलो एभ्रिवान, झोले नमस्ते। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज हामीले के गर्दैछौँ भन्दाखेरि हाम्रो यहाँ क्वेसन रहेको छ। अनि यो क्वेसन 5वटा क्वेसन छ। अनि यो क्वेसनको क्वेसन सेम छ, एन्सर चाहिँ फरक हैन।
नमस्कार।
अनि हामीले अब के गर्दैछौँ भन्नु न हजुरले नि एकचोटि।
के के गर्ने तिमीले भन न, के हो?
मैले भनिसकेँ भन्न त होइन। यहाँ हाम्रो अब क्वेसन रहेको छ। यो क्वेसनको एन्सर चाहिँ मैले एक नम्बरको क्वेसन के मैले गर्छु, उहाँले मलाई उत्तर भन्नुहुन्छ। त्यो उत्तर यहाँ मैले लेखेको छु सानसानो चिटमा। त्यहाँबाट फेरि यो चिटमा मिल्यो कि मिले होइन। अब यो चिटमा मिल्यो भने ठिक छ होइन, मिलेन भने के हुन्छ
पनिसमेन्ट हुन्छ हो। यिनी क्वेसन ठिक छ, 5वटा क्वेसन छन् होइन। त्योभन्दा पहिला तिमीलाई म अरू क्वेसन सोध्छु, थाहा पाउँछु थाहा हुँदैन?
भन्नु नि त नि।
सोध्ने हो। तिम्रो र मेरो भेटभाव कति सालमा हो भन त पहिला। तिम्रो र मेरो भेटभाव कति सालमा हो भन त पहिला। भन त।
भेट भएको
कति सालमा?
70मै होला, 69मा हो, 69मा हो, कति 69मा हो, कतिमा त
तिमी भन न, यही पनि नजान्ने हुन्छ यार। त्यस्तो कुरा। कति सालमा भन त?
आफन्तहरूले यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले हेरेको त अब।
तिमी खतम रहेछौ यार। यस्तो नजान्नेले के क्वेसन गर्नु त मलाई?
ये सब क्या देखना पड़ रहा है?
म साँच्ची मैले थाहा पाइनँ ल भन्नु नि त।
भिडियो बनाउनुहुन्छ
अनि
त्यो त जान्नु पऱ्यो त यार, त्यस्तो कुरा जान्ने हुन्न।
त्यस्तो कुरा जान्न त अनि कतिमा बिर्सियो त। ल
कहिले आयो भन त्यसलाई? मैले जागिर खाएको कहिले कति सालमा भन त?
जागिर खाएको त हजुरले के अरे उतिमा 70 69 माघमा हो।
तिम्रो केही कामै छैन। ल यो त मिल्यो, यो त मिल्यो। त्यो बेला म तिमीसँग भेटभाट थाहा पाउनु पऱ्यो त यार। त्यो जागिर खाएको अझ कुरा पछि तिमी त त्यसो भए त्यो त जागिर देखेर आएको जस्तो भइगयो यार।
त्यही म त्यो जागिर देखेर आएको होइन है, मैले त फेरि त्यो अनि के त्यो जागिर देखेर आएको त, के त्यो जागिर देखेर आएको त
के देखेर आयो त? अनि त्यो किन जान्छौ त? तिम्रो मेरो भेट कहिले भयो भन्दैन त्यो भए। त्यही पनि थाहा नपाउने यार।
मैले 11-12 पढ्दा
त्यो कति सालमा भन त तिम्रो मेरो भेट भयो?
हो कि मैले एसएलसी
कति सालमा हो? तिम्रो दिमाग छैन क्या त यार खास। दिमाग
के सोचे थिए जिन्दगीमा, के के भयो आज, के सोचे थिए जिन्दगी।
त्यही तिमी थाहा हुन्न त?
त्यही हो कि 68तिर हो,
होइन, त्यो अनुमान भन्न हुन्न, फिक्स भन्नु पऱ्यो मम्मीले।
68तिर हो के। ल
होइन, यो ल लास्ट चान्स।
कहिले हो त अनि 68 नै हो क्या।
होइन, तिम्रो काम छैन बोलाइ, तिम्रो काम छैन बोलाइ, तिम्रो दिमागै छैन। अब यस्तो भिडियो बनाएर त्यो भाइ त्यही भएर त भाइरल हुन्न भिडियो सिडियो हुन्छ त नि।
हुँदैन। त्यसै म के छु, म क्यामेरा अन गरिदिन्छु।
कोई वीडियो वायरल नहीं हो रहा है। वीडियो बना बना के मैं थक गया हूँ।
भाइरल हुन्छ त यो चाहिँ त्यति थाहा पाउनु पर्छ। यो मान्छेले हेर्ने मान्छेले पनि अरू क्वेसन त्यो क्वेसन चाहिँ राख्नु पर्थ्यो भन्दैन नि त। अनि मैले त्यो अहिले सम्झाएँ कि अघि चाहिँ
हुँदैन हुँदैन, म के
तिम्रो काम छैन बाबु, केही पनि काम छ त केही बोलाइ यहाँ पर्छ, केही काम छैन तिम्रो है।
म
भए भन त त्यो कहिले भेट भयो भन त, क्या कहिले भेट भयो भन त।
के बिर्सिएको त नि मैले।
क्वेसन गरौँ भाइ, यति भन नि त्यहाँबाट।
उँधो मात्रै भन्छु।
ल लास्ट जान्छु, लास्ट जान्छु, लास्ट जान्छु क्या।
के काम छैन भन्छौ त अनि मलाई? के काम छैन भन्छौ त अनि मलाई?
तिम्रो त्यति जान्न पऱ्यो अरे, त्यति जान्नु पऱ्यो नि त।
उँधो उँधो उँधो
त्यति जान्नु परेन भन्नु त,
के काम
त्यति त आउनु पर्दैन त यार। गरौँ क्या, ल भिडियो गरौँ अब, ल ल गरौँ क्या भिडियो, भिडियो गरौँ क्या अब, ल गर्छु क्या। प्र्याङ्क is सफल। Prank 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 guys.
चल
ल गाइस, यहाँ सानो उसले रिसाइएको छ यार। अब त अझ उसलाई प्र्याङ्क गर्दा कस्तो हुन्छ।
मोबाइल के राखिरहेको रहेछ?
ल गाइस हेर रोइरहेछ। अघि अहिले पनि कटेछ क्या, फुल उन्दैछ। अघि दिउँसो नि उनले चाहिँ एउटा हाम्रो सालीलाई प्र्याङ्क गर्दाखेरि कटेको थियो, लास्टको चाहिँ आएन। यसमा चाहिँ यसको लागि यसरी चाहिँ घायल भएर सुतेछन् मान्छे।
कोहीले जे जति भने नि मेरो एउटा आँसु झर्दैन। म त्यो आफ्नो टाउकै दुख्यो।
ल उठ,
अब नगरौँ अरू। म त अझ त्यही भिडियो होला भनेर पुरै गरेको त्यो।
यता हेर, यता हेर। ल गोमा साली, तिमीलाई डेडिकेटेड हो यो भिडियो, तिमीलाई चाहिँ दुःख दिएको भनेर। अब यहाँ हेर,
मैले दुःख दिएँ भन न अब।
अब यहाँ मैले चाहिँ दिदीको 12 बजाइदिइसकेको छु। ट्याक्क चाहिँ सेयर गर्नु है यो भिडियो। यिनको चाहिँ सब्सक्राइबर बढ्या छैन, यिनले चाहिँ
कोई वीडियो वायरल नहीं हो रहा है। वीडियो बना बना के मैं थक गया हूँ।
यस्तै यस्तै भिडियो बनाए चाहिँ बढ्छ क्या भिडियो खासमा सब्सक्राइबर। तिम्रो पनि बढ्या छैन भन्न त, तिमीलाई पनि एक दिन प्र्याङ्क हान्नुपर्छ यस्तै। ल बाई है।